हुन्छ।
स्वस्थ रहनु, भगवानले सबै सदिच्छा तपाईँको पूर्ण गरिदिनु।
हजुर,
ल
हुन्छ हुन्छ, हस्, धन्यवाद। नमस्कार आमा। ल, यहाँलाई भेट्न आइपुगेँ है म, तर ढिलो भयो होला अलिकति। ल हस् हस्, हुन्छ हुन्छ। ल टाउकोमा हात राखिदिनु पर्यो।
चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवानले सबै सदिच्छा तपाईँको पूर्ण गरिदिनु।
हुन्छ। हजुर,
ल यहाँ बसौँ, यहाँ बसौँ।
हुन्छ हुन्छ, हस्, धन्यवाद धन्यवाद। ए ल हुन्छ हुन्छ, हस्, ल म बसेँ है त। हुन्छ, तपाईँको रेस्ट गर्ने समय भइसक्यो होला, हामी अलि ढिलो भयौँ है त।
केही छैन, केही छैन, तपाईँ जस्तो मान्छे आएपछि रेस्ट भइहाल्यो नि, महारेस्ट। तपाईँ जनता, तपाईँ मेयर मात्र होइन, जनप्रतिनिधि,
जनप्रतिनिधि, त्यसले गर्दा
सही जनप्रतिनिधि, सही नेपालको सेवा गर्ने मान्छे भएको हुनाले अब यो 84को चुनावमा चुनाव जितेर मन्त्री सबैलाई चाहिँ पद र पोजिसन चाहिँदो रहेछ, मन्त्री चाहिँदो रहेछ, त्यसमा लाग्नु पर्यो।
हो। हजुर।
अब तपाईँहरू जस्तो मान्छे प्रधानमन्त्री भयो भने तब यो स्वावलम्बी देश फुत्तै 1 रुपियाँ फ्याँकेर 10 पाती धानको चामल खाएकी बुढी हुँ, 6 पैसा मानाको घिउ खाएकी बुढी हुँ।
हजुर।
आज जे चिज पनि अर्काको देशबाट कमाउन हामी कमाउँछौँ, धान र हाम्रो देशमा फल्छ, सबैलाई किनेर लगेर फेरि त्यही देशबाट त्यही धानको चामल किनेर खान्छौँ।
हो।
आज पूर्ण परावलम्बी छौँ हामी भने यस कारणले आज तपाईँ जस्तो देशको नेता यसरी घरमा आइदिँदा, यसरी आशीर्वाद दिन पाउँदा म खुस छु। हामी जस्तो 95 शताब्दीको बाटोमा लागेको बुढीले आशीर्वाद दिएको लाग्छ।
हजुर।
भगवान भनेको को? तपाईँ, म, यी सबै भगवान छन्, चिन्दैनन्। राम मान्छे जन्मेका राम बनेर देखाइदिए, बुद्ध मान्छे जन्मेका विश्वका अग्रदूत, शान्तिको अग्रदूत बनाएर देखाइदिए भनेदेखि तपाईँमा पनि त्यो गुण छ, ममा पनि त्यो गुण छ।
हजुर।
तर हामी सबैले चिन्नु सक्नु पर्यो आफूलाई, जान्नु सक्नु पर्यो आफूलाई बाबु।
ए फुट्छ है त्यता फुट्छ।
अनिखेरि म यहाँ सुनाउँछन् यी भाइहरूले के गरेका छन्, मेयर साहब के गर्नुहुन्छ उहाँ भन्दा बेसार बेच्नुहुन्छ, कहिले खानेपानीको खन्नु जानुहुन्छ, कहिले लुगा धुने साबुनको फ्याक्ट्री खोल्नुहुन्छ भन्छन्। ए ल भने यसरी आफ्नो नगरलाई स्वावलम्बी बनाउनु पनि सुगुन हो, सुगुन हो। र मैले त सोचेको थिएँ यो दलीय व्यवस्थामा खालि पद र पोजिसन र पैसा मात्रै खोज्छन् कि क्या हो यो दलीय नेताहरू भने त तपाईँ जस्तो पनि हुनुहुँदो रहेछ।
धन्यवाद, खुसी लाग्यो, धन्यवाद, खुसी लाग्यो हजुर, खुसी लाग्यो हजुर।
केही गर्नुपर्छ भन्ने खालको भेटेर धेरै खुसी लाग्यो। अब अहिले जा के ए रश्मि केही खुवाउँदैनौ?
होइन, पर्दैन, हामी
त्यो ढिलो हुन्छ एयरपोर्टमा
टाइम छैन हामीसँग अहिले
के अरे समय पनि त्यति धेरै छैन।
गइहाल्नु।
ठ्याक्कै।
माथि हेर्नु, माथि हेर्न जानु।
अब अब
माथि हेरिहाल्नु एकचोटि। ल आमा टाइम छैन कि यार, अहिले 3 बजेको फ्लाइट हो, माथि देखाइदिउँ एकचोटि अनि त्यति।
लु ए
आमा किताब दिनुहुन्छ उहाँलाई?
किताब दिनु।
ल ल ल ल ल ल पर्छ है
फेरि नभेटी जानुभयो भने तपाईँ पक्कै फेरि रिसाउनुहुन्छ होला, त्यहाँ पनि
ए
उहाँले
त्यत्रो कुरो गरियो होइन।
हजुर,
बाबु।
293वटा किताब लेखिसक्नुभएको छ आज,
यो मूल आदिवासी जनजातिहरूको इतिहास हो।
ए
यो गुरुहरूले कण्ठस्थ राखेको
हजुर, थुप्रो किताब लेख्नु भएको छ तपाईँले
293वटा उहाँले लेखेको किताब।
है।
यो सबै लेखेको उहाँको एकदम माथि पनि छ, पुरै पुरै फ्लाइट
यी त
ए
पुरै छ।
यो सबै किताबहरू मैले लेखेको बाबु।
त्यति मात्रै होइन, उहाँको आर्ट पनि छ।
293, 151वटा किताब 151 महिलाद्वारा विमोचित गरेको सुशीला कार्कीलाई प्रमुख अतिथि बनाएर।
अनि 25जना लोग्ने मान्छे, 25जना आए मान्छे, शेरधन राई सञ्चार मन्त्रीलाई ल्याएर प्रमुख अतिथि बनाएर उद्घाटन। ल त्यसो भएदेखि
माथि
माथि हेर्नुपर्छ।
चित्रहरू
मेरो
एउटा यहाँबाट पनि खिच्दैन, अघि खिचेको।
त्यो तपाईँहरूको सबै क्यामेरा खतम। यहाँ साहबको
ल आमा ल मेसको फोटो है। ल
ल
जितेन सर अलिक उभो आउनु, तपाईँ पनि देख्नुहुन्छ।
जितेन सर तपाईँहरूले
यता आउनु नि, यता के यता आउनु भनेको होइन, त्यहाँ पछाडि बस्नु सहिलो हो तपाईँ।
होइन केही हुन्न,
उता जाने चाहिँ को को? लु यहाँ बाबुलाई पनि अर्को छ, अर्को छ।
ल आमा यता हेर्दैन न।
ल ल ल ल त्यता हेर्छु। ल कता कता
माथि माथि जाउँ हामी है।
माथि
टाइम एकदम
माथि जाउँ। ए यहाँ चाहिँ
र यतिखेर चाहिँ मेयर साहब यो लाइब्रेरीमा भिजिट गर्दै हुनुहुन्छ र यहाँ चाहिँ 10,000 बुक छ भनेर यहाँ भनिसक्नु भएको छ।
यता सङ्ग्रहालय म्युजियम छ यता।
यता चाहिँ सङ्ग्रहालय देख्न सकिन्छ र यहाँ पनि मेयर साहब आउँदै हुनुहुन्छ। ल यो सङ्ग्रहालयमा चाहिँ ल यसरी यस्तो छ कि यहाँनिर प्रायः तपाईँहरूले देखिरहनु भएको होला, हामीले अपडेटहरू पनि गरेका थियौँ।
देखाउनु दिदी भन्नु
पुरानो
यो चाहिँ उहाँ मन्त्री हुँदाखेरि लाउनु भएको ड्रेसहरू।
यो चाहिँ
पञ्चायत मन्त्री हुँदाखेरि लगाउनु भएको ड्रेसहरू हजुर, यो भन्नुभएको थियो हामीलाई।
रातो हो, जापानबाट आएको।
त्यो गोदोवा देखाइन न, गोदोवा।
यो चाहिँ पदकहरू उहाँले पाउनु भएको
हो। कता गयो दिदी? यता देखाइदिनुहोस् न
दिदी।
यतिखेर मेयर साहबले अब यो आर्ट ग्यालरीहरू पनि हेर्नु हुँदैछ र हेर्नुहोस् यस्तो छ यहाँनिर चाहिँ चट्ट। ल हेर्नुहोस् यो मेयर साहब अब यहाँ आइपुग्नुभयो र
यो सबै उहाँले बनाउनुको आर्टहरू।
कुपीको काठ हाँसोले बनाइसक्यो।
यो चाहिँ त्यो कुपीको
सबै के अरे सर्टिफिकेट उहाँले पाउनु भएको कति रहेछ
हो।
त्यति बेलाको समयमा 2.5 लाखमा बेच्नुभएको एउटा विदेशमा।
यो उहाँले आफै हातले बनाउनु भएको, कलर कम्बिनेसन आफ्नै।
त्यति धेरै महँगो आर्टहरू
आमाले आफै बनाउनु भएको,
सबै
एउटै 2.5 लाखमा बिक्री भएको
त्यति बेलाको जमाना।
त्यति बेला
कति सालमा
राजा वीरेन्द्रको समय।
अहिलेको हिसाबले 50 लाख पर्छ है।
2064 साल, 2024 साल,
2024 सालदेखि हजुर।
42, 35,
2014 सालदेखिको छ यहाँनिर आर्ट।
हो
हजुर। यो इङहरू पनि सबै नेचुरल उहाँ आफैले बनाउनु भएको, त्यो जुन बत्तीबाट बल्ने त्यो बल्दाखेरि त्यो फोका फोका उठ्यो नि, हो त्यस्तो आफै बनाएर गाजलबाट आफै इङ बनाएर बनाउनु भएको।
सबै उहाँकै आफ्नो आर्ट है। लागेको कुनै दिन फेरि आएर यहाँ मजाले बसेर अध्ययन गर्नुपर्ने रहेछ।
टाइम चाहिन्छ।
अहिले चाहिँ
भन्ने भने एक दिन नै लाग्छ।
लाग्नु पर्यो है, लाग्नु पर्यो। के अरे यो मेरो फ्लाइट 3 बजीको छ, त्यसले गर्दा
उयो झोला कसको? ए
लु त अब म आउँदै गर्छु, काठमाडौँमा आउँदा यहाँ तपाईँलाई भेट्न आउँदै गर्छु। ल हस्।
हुन्छ हुन्छ हुन्छ,
हुनु लु, सुखी रहनु।
आमालाई पनि आशीर्वाद दिनु।
तपाईँको पनि एकदम राम्रो होस्, सुस्वास्थ्यको कामना है।
भगवान्ले सबै सदिच्छा पूर्ण गरिदिनु।
हुन्छ हुन्छ, ल लाग्नु पऱ्यो आमा है त।
पुरा हुन्छ आमा।
ल बाबा, ल ल ल
हस् ल, हुन्छ, हस्, सबैजनालाई धन्यवाद। ल हुन्छ, ल आमा फेरि
ल आमा, फेरि टिका टिका दिनु।
ल यसरी चाहिँ यतिखेर भद्र घले आमासँग चाहिँ आशीर्वाद मागेर मेयर साहब फर्किसक्नु भएको छ।
लाग्छ नलाग्ने भन्ने कुरै छैन। तरिका यो स्वर्गको टुक्रा जस्तो देशलाई यस्तो परावलम्बी बनाइदियो, यस्तो स्थितिमा ल्याइदियो, कुरा नगर्नुहोस्। यस कारणले उहाँ यसरी आउनु हुँदाखेरि अब काठमाडौँका महानगर काठमाडौँका मेयरजीले 62 वर्ष दान दले जस्तो दलेको, दलिएको, घोटिएको संस्था जिम्मा लाए। उहाँलाई चाहिँ यहाँ मैले यहाँ गुरुङको वेद थियो, हामी मूल आदिवासी जनजातिको वेद हो। अनि यो चाहिँ आइम मान्छेहरू सम्बन्धमा लेखेको। हिजो कस्तो थियो आइमे, आज कस्तो छ, भोलि कस्तो चाहन्छु म, आएको दिमागबाट नै राँको निस्केको आइमे हुनुपर्छ भनेर यहाँ मेयरजीलाई पढ्नलाई यहाँ ठिक बनाइराखेको छु।